जय मसिह। दैनिक मन्नको आजको भागमा यहाँहरू सबैलाई स्वागत छ। आजको मन्न हामीले लुकाले लेखेको सुसमाचारको पुस्तक 10औं अध्याय यसको 28औं पदबाट लिएका छौँ, जहाँ यस प्रकार लेखिएको छ, उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाफ दियौ, त्यसै गर र तिमी जिउनेछौ। कुनै पनि कुराको विषयमा जानकारी या ज्ञानबुद्धि थाहा हुनु वा त्यसको बारेमा जानकारी प्राप्त गर्नु असल र श्रेष्ठ हो। एउटा मानिसले आफ्नो मृत्युसम्म पनि ज्ञानबुद्धि र जानकारीहरू प्राप्त गरि नै रहेको हुन्छ। ज्ञानबुद्धि या जानकारीहरू चाहिँ हामीहरूको जीवनमा उपयोगी पनि हुन्छन्, नत्र भने पाएको जानकारी ज्ञानबुद्धिको कुनै फाइदा वा अर्थ नै हुँदैन। अनन्त जीवन कसरी प्राप्त गर्न सकिन्छ, यस विषयको बारेमा ज्ञान र जानकारी राख्न चाहने एउटा पुजारीले प्रभु येशू मसीहसँग यस्तो प्रश्न गरे कि अनन्त जीवन कसरी प्राप्त गर्न सकिन्छ। यो प्रश्न सायद उसको आफ्नो दैनिक जीवनलाई दृढ गर्नको लागि आवश्यक ज्ञान बुद्धि र जानकारी हासिल गर्नको निम्ति हुन सक्छ, या उसले प्रभु येशू मसीहले यस विषयमा अझ अरू बढी जानकारी या ज्ञान बुद्धि दिन सक्नुहुन्छ, अथवा प्रभु येशू मसीहलाई यस विषयको सन्दर्भमा अझ कति गहिरो जानकारी छ भन्ने थाहा पाउन वा जाँच्नको लागि हुन सक्छ। तर प्रभु येशू मसीहले तिनीहरूले गरेको प्रश्नप्रति उल्टो आफैले प्रश्न गर्नुहुन्छ कि मानिसहरूका कुनै पनि प्रश्नहरू या आत्मिक जिज्ञासाका बारेमा जे जति पूरा भएका छन् या त्यसको बारेमा पवित्र वचनमा के लेखिएको छ अनि त्यसलाई तिमीले कसरी बुझ्दछौ। त्यसबेला उक्त पुजारीले जब ठिक उत्तर दिए तब प्रभु येशू मसीहले उनले थाहा पाएको ज्ञान र जानकारी जसको बारेमा उनले जीवनमा बुझेका र जानेका थिए त्यसलाई आफ्नो जीवनमा लागू गर्नको लागि सल्लाह दिनुभयो। कतिपय ज्ञान बुद्धि वा जानकारीहरू आफ्नो जीवनमा नअपनाउँदा त्यसले खासै केही फरक पार्दैन, तर केही त्यस्ता ज्ञान र जानकारीहरू हुन्छन् जसलाई जीवनमा नअपनाउनु वा लागू नगर्नाले जीवनमा ठूलो नोक्सान वा क्षति हुन सक्दछ। अनन्त जीवनको बारेमा प्राप्त जानकारी र ज्ञान बुद्धिलाई हामीले आफ्नो जीवनमा अलिकति पनि मूर्खतापूर्वक नहेरौँ, नटारौँ। यदि हामीले यस अनन्त जीवनको ज्ञानलाई नसुने झैँ या थाहा नै नभएको जस्तो गरेर बस्यौँ भने हामीले पाउन गइरहेको अनन्त जीवन, अनन्त स्वर्गको राज्यलाई नै गुमाउन पुग्नेछौँ। परमेश्वरसँगको अनन्त राज्यको बासलाई गुमाएर यस संसारको क्षणिक र वर्तमान समयको मोह, पारिवारिक जमघट, स्थान, मान, ख्याति, सम्पत्ति, सम्बन्ध जस्ता इत्यादिको लागि यदि हामीले आफ्नो जीवनलाई नष्ट गर्न खोज्दैछौँ भने चाहे त्यो जति नै सुकै ज्ञानी, बुद्धिमानी वा सबै कुरा जाने बुझेको जानकार प्राप्त व्यक्ति नै किन नहोस्, त्यो जस्तो मूर्ख र अभागी व्यक्ति यस संसारमा अर्को कोही हुन सक्दैन। तर यदि हामीहरूलाई धेरै ज्ञान बुद्धि वा जानकारी नभए तापनि अनन्त जीवनको लक्ष्य लिएर आफ्नो जीवन बिताउनतर्फ अगाडि बढौँ, तब त्यसो गर्न सकेमा हामीहरू बुद्धिमानी, ज्ञानी अनि भाग्यमानी हुनेछौँ। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्।